उद्योगहरू सिर्जना गर्नुभएको छ। ती हाम्रा साना व्यवसायी किसानहरूलाई मार्ने गरी होइन, उहाँहरूको संरक्षण गर्ने गरी, उहाँहरूको अझै थप विकास गर्ने गरी कृषि क्षेत्रको हाम्रो सम्भावना छ भनेर भनिरहेको बेला आज कृषि क्षेत्रमा ठुलो लगानीको जरुरी पनि छ। यो कुरालाई साथीहरूले हेक्का राख्नुपर्छ। ठुलो लगानीको जरुरी छ भन्दा हाम्रो क्षमताले आज भ्याउँदैन। त्यो कृषि क्षेत्रको विकासको निम्ति आज ठुलो लगानी गर्न पर्ने कुरा सरकार आफू एक्लैले गर्न सक्ने ठाउँमा छैन भनिसकेपछि तपाईँहरू हेर्नुहोस्, हामीभन्दा ठुला विकसित भनिएका मुलुकहरूमा पनि यही इन्डियाको छिमेकी मुलुकको कुरा गरौँ, कृषिमा वैदेशिक लगानी छ, वैदेशिक लगानी छ र त्यहाँबाट कृषिको विकास भएको छ। हामीले पनि यत्रो महत्त्वपूर्ण कृषि क्षेत्रको विकास गर्नको निम्ति हाम्रो सामर्थ्यले भेटेन, हाम्रो लगानीले मात्रै भेटेन भने विदेशी लगानीहरू पनि आकर्षित गरेर कृषि क्षेत्रको विकास गरौँ, उत्पादन बढाउने र निर्यात पनि गर्ने प्रसङ्ग भइसकेपछि त्यो ढङ्गले जाउँ। त्यसो गरिरहँदा हामीलाई नोक्सान हुने क्षेत्रमा होइन, हाम्रा नोक्सान हुने क्षेत्रमा होइन, हाम्रा किसानहरूलाई निरुत्साहित बनाउने गरी होइन, हाम्रा किसानहरू व्यवसायिकहरूलाई पनि उत्साहित बनाउने अनि हामीलाई नोक्सान हुने क्षेत्रमा पनि नदिने, हामीलाई नोक्सान नहुने हाम्रा व्यवसायिक किसानहरू जो छन् तिनलाई पनि प्रोत्साहित गरिरहन पाइने, संरक्षण पनि गर्न पाइने, हामीले अहिले लगानी गर्न नसकेका यावत 1, 2, 3, 4 का क्षेत्र छन्, ती क्षेत्रमा हामीले विदेशी लगानी गर्ने र हाम्रो कृषि क्षेत्रको विकास गर्ने।